सबै वर्गका विद्यार्थी भाइ बहिनीहरूको पहुँच रिभेरामा त्यो हुन्छ। तर प्ले ग्रुपदेखि 12 सम्मको जुन हामीले एउटा यो स्कुल चलाइरहेको छौँ, विद्यालय चलाइरहेको छौँ, यसको गुणस्तरीयतालाई अझै अभिवृद्धि गर्ने हकमा चाहिँ हामी विभिन्न शैक्षिक क्रियाकलापहरू सञ्चालन गरिरहेको र त्यसमा ध्यान दिइरहेको अवस्था छ भने आउँदा दिनहरूमा हामीले भोलि एउटा छुट्टै विङको रूपमा ब्याचलर्सको प्रोग्रामहरू पनि हामीले सञ्चालन गर्ने हामीले योजना बनाइरहेछौँ। लाइब्रेरीबाट बुक लिएर किताब पढ्नै पर्ने, ई लाइब्रेरीमा बसेर कम्प्युटरमा किताब पढ्नै पर्ने, घरमा गएर ल्यापटपमा, मोबाइलमा, ट्याब्लेटमा किताब पढ्नुपर्ने होइन, र किताब किनेर भए पनि किताब पढ्नुपर्ने चाहिँ एउटा प्रावधान, अनिवार्य प्रावधान रिभेराले राखेको छ। 21औं शताब्दीका पद्धतिहरूको शिक्षा, 21st century स्किल्सको शिक्षा अहिले आवश्यक छ। विद्यार्थीहरूले चाहिँ विभिन्न धेरै सेवाहरू, धेरै सुविधाहरू र उच्च स्तरको शिक्षा प्राप्त गर्ने गरी चाहिँ हामीले तयारी गरेर अहिले चाहिँ सो अनुसारको चाहिँ पढाइ भइरहेको अवस्था भएको हुनाले अभिभावकहरूको चासो रिभेरामा बढी भएको अवस्था छ। भोकाउने खालको शिक्षा भन्दा पनि विद्यार्थीहरूलाई चाहिँ अनुसन्धानमा चाहिँ बढी संलग्न गराएर सेल्फ लर्निङ, आफै सिक्ने खालको वातावरण चाहिँ उपलब्ध गराउनुपर्छ विद्यालयहरूले भनेर चाहिँ अभिभावकहरूको पनि चासो रहेको छ। अभिभावकहरूले विद्यालय छनौट गर्दाखेरि विभिन्न कुराहरू, एउटा विद्यालयको भौतिक अवस्था हेर्नु पर्यो होइन। दोस्रो कुरो मैले अघि भने जस्तो चाहिँ के भन्दाखेरि जुन स्ट्रेस फ्री इन्भाइरोमेन्ट चाहिँ विद्यालयमा छ कि छैन, त्यहाँको पठन पाठन, शिक्षण सिकाइ क्रियाकलाप कसरी हुन्छ भन्ने बारेमा जानकारी राख्नु पर्यो। पाठ्यक्रममा भएका कुराहरू सिकेर मात्रै एउटा व्यक्ति पूर्ण बन्न सक्दैन। विद्यालयहरूले बढी खर्च विज्ञापनमा गर्ने र त्यसको चाहिँ के भन्दाखेरि बर्डन फेरि विद्यार्थीमै आउने हुनाले पब्लिकले अलिकति चासो दिएको अवस्था हो, त्यसलाई पनि नकार्न मिलेन।
नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चाबहिल मैजुबालमा रहेको रिभेरा इन्टरनेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सर हुनुहुन्छ। विशेष गरी समसामयिक शिक्षा, स्कुल केन्द्रित कुराकानी र नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै विद्यार्थी अभिभावकको चासोको केन्द्र कुन स्कुल पढ्ने अथवा पढाउने भन्ने विषयमा उहाँहरू केन्द्रित हुनुहुन्छ। सोही कुरालाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। प्रज्वल सर, यहाँ स्वागत छ।
धन्यवाद सर।
अब नयाँ शैक्षिक सत्रको तयारीमा यहाँहरू जुटिसक्नु भएको छ, व्यस्तता कस्तो छ सर?
हजुर, अब यो अहिले भनौँ न, अहिलेको समय भनेको चाहिँ स्कुल विद्यालयमा अलि व्यस्त रहने समय रहेछ। अहिले अब परीक्षाको समय छ, अन्य कक्षाहरूको पनि परीक्षाको समय, एसई परीक्षा पनि आउँदै गरेको, कक्षा 8 को परीक्षा सञ्चालन भइरहेको, त्यसै गरी अर्कोतर्फ अब यो भर्ना कार्यक्रम, नयाँ भर्ना कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने विभिन्न कुराहरूले गर्दा चाहिँ अलि व्यस्तताको समय नै हुँदो रहेछ अहिले चाहिँ।
अब रिभेराले विश्व वार्षिक उत्सवका गतिविधिहरू यो वर्ष अलिक बढी ती कुराहरूलाई जोड्ने प्रयास गर्यो सर। त्यो विषयमा हामीले कुराकानी पनि गऱ्यौँ विभिन्न कार्यक्रममा रहेर। यो अलिकति फर्केर हेर्नु सर, अब चलिरहेको अथवा सम्पन्न हुन लागेको शैक्षिक सत्र समग्रतालाई हेर्दाखेरि रिभेराको कस्तो रहँदैछ, रह्यो सर?
हजुर, वास्तवमा यो वर्ष यहाँले भने जस्तै 20औं वार्षिक उत्सव मनाइरहेको वर्ष हो। शैक्षिक उपलब्धिहरूका 20औं वर्षमा चाहिँ हामी अहिले चलिरहेको अवस्था हो र यो वर्ष अलिकति बढी शैक्षिक क्रियाकलापहरू र अतिरिक्त क्रियाकलापहरू पनि हामीले गऱ्यौँ र विशेष गरेर हामीले विद्यार्थी केन्द्रित, विद्यार्थीहरूको सृजनात्मक क्षमता चाहिँ अभिवृद्धि गर्ने, त्यसलाई प्रस्फुटन गर्ने खालकै कार्यक्रमहरूलाई चाहिँ हामीले फोकस गरेर गयौँ यो वर्ष। र त्यसै गरी विद्यार्थीहरूलाई हामीले विद्यार्थी अथवा अभिभावकहरूलाई दिन सक्ने सुविधाहरू, सेवाहरूका कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। त्यसमा हामीले विभिन्न शैक्षिक गतिविधिहरूका अतिरिक्त यो स्वास्थ्य शिविर, त्यसमा हामीले आँखा शिविर गऱ्यौँ, निःशुल्क आँखा शिविर, निःशुल्क दन्त शिविरको कार्यक्रम गऱ्यौँ। योगा तथा ध्यानका कक्षाहरू यो चाहिँ विद्यार्थीहरूका लागि र त्यसै गरी अभिभावकहरूका लागि पनि हामीले सञ्चालन गऱ्यौँ।
र त्यसै गरी विद्यार्थीहरूको सृजनात्मक क्षमता चाहिँ जुन प्रस्फुटन गराउनका निमित्त हामीले एउटा त्यो बृहत शैक्षिक प्रदर्शनी भनेर आयोजना गऱ्यौँ। त्यसमा विज्ञानदेखि लिएर यो जुन ललित कलादेखि लिएर विभिन्न अन्य विषयहरू भनौँ न सबै विद्यार्थीहरूले अध्ययन गर्ने विषयलाई आधार मानेर चाहिँ हामीले शैक्षिक सामग्रीहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूले तयार गरेका शैक्षिक सामग्रीहरूलाई प्रदर्शन गर्ने कार्यक्रम पनि गऱ्यौँ। र त्यसै गरी हामीले अर्को कार्यक्रम चाहिँ विद्यार्थीहरूको जुन विभिन्न अतिरिक्त क्रियाकलापहरूमा जुन संलग्नता छ त्यो चाहिँ के भन्दाखेरि यो सङ्गीतमा भयो, नृत्यमा भयो, नाटकमा भयो होइन, त्यसै गरी हाम्रो यो मार्सल आर्टमा भयो, स्काउटमा भयो होइन, यी विभिन्न चाहिँ के भन्दाखेरि अतिरिक्त क्रियाकलापहरूको संलग्नता जुन छ त्यसलाई चाहिँ भनौँ न एउटा चाहिँ प्रस्फुटन गर्ने मञ्च भनेको चाहिँ यो के भन्नु वार्षिक यो के भन्दाखेरि अभिभावक दिवस हुँदो रहेछ। यो अभिभावक दिवस पनि हामीले भव्यताका साथ सम्पन्न गऱ्यौँ। र अब यो 20औँ वार्षिक उत्सव मनाइरहँदा हामीले अब अन्त्यमा एउटा कार्यक्रम चाहिँ यो चैतको 23 गते हामी गर्दैछौँ, जसमा चाहिँ हामी यो के भन्दाखेरि यो किन्डरगार्टन तहको चाहिँ ग्रेजुएसन सेरेमोनी का साथमा 20औँ वार्षिक चाहिँ एउटा स्पेसल विशेष एउटा प्रकाशन चाहिँ हामी गर्दैछौँ त्यसमा। र यो वर्षलाई चाहिँ हामी रिजल्ट पनि वितरण गरेर यो वर्षको अन्तिम भनौँ न एनुअल एक्जामिनेसनको रिजल्ट पनि वितरण गरेर हामी समापन गर्दैछौँ।
मैले सरकै कुरालाई जोडेँ सर, 20औं वार्षिकोत्सवसम्म रिभेरा आइरहँदाखेरि समग्र भेगीय हिसाबमा रिभेराको उपस्थिति र सँगै शैक्षिक जगतमा यो रिभेराले दिएको योगदानको विषयमा अलिकति समीक्षात्मक कुराकानी गरौँ सर।
हजुर, यो यस्तो छ, अब हामीले जब यो एरियामा यो क्षेत्रमा हाम्रो उपस्थिति जुन 20औँ वर्ष अगाडिको उपस्थिति को चरण विभिन्न चरणहरू 20औँ वर्षहरू पार गर्दै जाँदाखेरि चाहिँ के भन्दाखेरि एउटा राम्रो एकाडेमिक ग्रोथको एउटा शैक्षिक उपलब्धिको पाटो र अर्को विद्यार्थी सङ्ख्या को उपलब्धिको पाटो पनि दुईटैबाट हामी माथि चाहिँ आएको अवस्था भयो। र त्यसमा बिचमा हामीले शैक्षिक विभिन्न क्रियाकलापहरू चाहिँ को गुणस्तर र के भन्दाखेरि शैक्षिक उपलब्धिमा चाहिँ हामीले बढी फोकस गरेर गयौँ। विद्यार्थी भाइ बहिनीहरूको अथवा अहिलेको जुन शिक्षा छ गुणस्तरीय शिक्षाको कुरालाई चाहिँ हामीले विशेष फोकस गरेर चाहिँ शैक्षिक कार्यक्रमहरू पनि हामीले सञ्चालन गऱ्यौँ र अतिरिक्त क्रियाकलापहरूमा हामीले बढी जोड दियौँ। त्यसै गरी एउटा विद्यार्थीको सर्वाङ्गीण विकासको निमित्त आवश्यक हुने विभिन्न चाहिँ शिक्षण सिकाइ प्रक्रियादेखि लिएर चाहिँ अन्य विभिन्न क्रियाकलापहरूमा पनि हामीले विशेष जोड दिँदै शैक्षिक क्रियाकलापहरू सञ्चालन गरेको, विद्यार्थी भाइ बहिनीहरूलाई सामाजिक कार्यहरूमा चाहिँ संलग्न गरेको लगायत चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ भनौँ न प्रविधि मैत्री शिक्षामा बढी फोकस गरेर चाहिँ उनीहरूलाई त्यो खालको लर्निङ हामीले गराएको, यी विभिन्न कुराहरूको जुन के भन्दाखेरि हाम्रो नियमित रूपमा गरेका क्रियाकलापहरू भए त्यसबाट चाहिँ पहिलेको अनुपातमा बिस्तारै बिस्तारै अब अहिले आइपुग्दाखेरि चाहिँ यस्तो स्थितिमा हामी आइपुगेको छौँ। लगभग लगभग हामीलाई आवश्यक विद्यार्थीहरू पुरा भएको अवस्था छ अहिले।
अब नयाँ शैक्षिक सत्रमा केन्द्रित भइरहनु भएको छ, पुरानो शैक्षिक सत्रको विदाई र नयाँ शैक्षिक सत्रको स्वागतको तयारीमा यहाँहरू लागिरहनु भएको छ। विद्यार्थी अभिभावकको पहुँचमा पुग्नको लागि अबको गतिविधि यहाँहरूको के रहन्छ सर?
हजुर, अब हामी के छ भने अहिले अब नयाँ चाहिँ भनौँ न भर्नाको समय पनि छ यो बेला होइन, र विशेष गरेर हामीले अहिले फोकस गरेको भनेको के भन्दाखेरि अब अभिभावकहरू भनौँ, अब नयाँ जति पनि अभिभावकहरूलाई हामीले चाहिँ यहाँ जुन इन्भिटेसन निमन्त्रणा गर्ने एउटा आधार भनेको हामीले के भनेका छौँ भने 21औँ शताब्दी मैत्री शिक्षा होइन, एउटा प्राविधिक शिक्षा हामीले टिचिङ लर्निङ जुन शिक्षण सिकाइ त्यो पनि के भन्दाखेरि प्राविधिक वातावरणमा भनेर अहिले फोकस गरेर गइरहेको छौँ यसमा। र विशेष गरेर 21औँ शताब्दीका पद्धतिहरूको शिक्षा, 21st century स्किल्सको शिक्षा अहिले आवश्यक छ। यो चाहिँ पुरानो ट्रेडिसनल चाहिँ मोडेल अफ टिचिङ लर्निङभन्दा अहिलेको अब भनौँ न अहिलेको मोडर्न मोडेल अफ टिचिङ लर्निङमा हामीले फोकस गर्नुपर्छ भनेर शैक्षिक क्रियाकलापहरू, शैक्षिक गतिविधिहरू र एउटा जुन कन्सेप्ट छ त्यो कन्सेप्ट पनि नयाँ कन्सेप्टका साथ हामी चाहिँ अगाडि बढिरहेका छौँ। र एउटा राम्रो पक्ष के छ भने एउटा हाम्रो अभिभावकहरूले चाहिँ को अफोर्ड गर्न सक्ने एउटा सर्वसुलभ एउटा शुल्कमा धेरै सुविधा विद्यार्थीहरूले चाहिँ विभिन्न धेरै सेवाहरू, धेरै सुविधाहरू र उच्च स्तरको शिक्षा प्राप्त गर्ने गरी चाहिँ हामीले तयारी गरेर अहिले चाहिँ सो अनुसारको चाहिँ पढाइ भइरहेको अवस्था भएको हुनाले अभिभावकहरूको चासो रिभेरामा बढी भएको अवस्था छ।
प्रज्वल सर, यहाँ लामो समयदेखि शिक्षामा आबद्ध रहेको एउटा व्यक्ति, अब यतिखेर विद्यार्थी अभिभावकले कुन स्कुल पढ्ने अथवा कसरी सही स्कुल छनौट गर्ने भन्ने विषयमा उहाँहरू अलि बढी केन्द्रित हुनुहुन्छ। के भन्नुहुन्छ सर, यो समयमा सही स्कुल कसरी छनौट गर्ने?
हजुर, अब यो प्रश्न असाध्यै राम्रो प्रश्न यहाँले गर्नुभयो होइन। अब अहिले अभिभावकहरूको मुख्य चासो भनेकै आफ्ना नानी बाबुलाई यो प्रेसर फ्री चाहिँ वातावरणमा शिक्षा कसरी प्राप्त गराउने भन्ने चासो हुन्छ अभिभावकहरूको होइन। त्यसले गर्दा त्यसमा अर्को एउटा चासो के हुन्छ भने अहिलेको समयमा चाहिँ जुन के भन्दाखेरि शिक्षा दिने जुन एउटा क्रम छ त्यो क्रममा अलि रोट लर्निङमा बढी फोकस गरिरहेको अवस्था होइन। घोकाउने, घोकाएर चाहिँ पास गराउने, धेरै ग्रेड लगाउने लिन चाहिँ त्यस्तो खालको चाहिँ भनौँ न क्षमता अभिवृद्धि गराउने हिसाब किताबले आइरहेको एउटा जेनरल जुन ट्रेन्ड छ त्यो ट्रेन्डका बिचमा हामीले अहिले धेरै अभिभावकहरूसँग अन्तर्क्रिया गर्दा र अभिभावकहरूसँग सुझाव हामीले लिँदा पनि हामीले के पाएको छौँ भने घोकाउने खालको शिक्षाभन्दा पनि विद्यार्थीहरूलाई चाहिँ अनुसन्धानमा चाहिँ बढी संलग्न गराएर सेल्फ लर्निङ, आफै सिक्ने खालको वातावरण चाहिँ उपलब्ध गराउनुपर्छ विद्यालयहरूले भनेर चाहिँ अभिभावकहरूको पनि चासो रहेको छ, शिक्षाविदहरूको पनि, सरोकारवाला पक्षहरूको पनि सबैको चासो त्यसमा रहेको छ र सरकारको पनि चासो त्यसैमा छ। त्यसले यस्तो अवस्थामा चाहिँ अब अभिभावकहरूले विद्यालय छनौट गर्दाखेरि विभिन्न कुराहरू, एउटा विद्यालयको भौतिक अवस्था हेर्नु पर्यो होइन। दोस्रो कुरो मैले अघि भने जस्तो चाहिँ के भन्दाखेरि जुन स्ट्रेस फ्री इन्भाइरोमेन्ट चाहिँ विद्यालयमा छ कि छैन, त्यहाँको पठन पाठन, शिक्षण सिकाइ क्रियाकलाप कसरी हुन्छ भन्ने बारेमा जानकारी राख्नु पर्यो होइन। अर्को कुरो चाहिँ के छ भन्दाखेरि अतिरिक्त क्रियाकलापहरू त्यो विद्यालय, सो विद्यालयमा कति छन् भन्ने कुरा पनि राख्नु के अरे ध्यान राख्नु पर्यो। र मुख्य कुरो के छ भने कुनै पनि विद्यार्थीको भनौँ न, कुनै पनि विद्यार्थीको भौतिक विकास, शैक्षिक विकास, मानसिक विकास, सामाजिक विकास, मनोवैज्ञानिक विकास र आध्यात्मिक विकास, यी विभिन्न महत्त्वपूर्ण पक्षहरू हुन् एउटा विद्यार्थीको। र यी विभिन्न महत्त्वपूर्ण पक्षहरूलाई ध्यान दिने, त्यसमा जोड दिने विद्यालय कुन हो भन्ने कुरो चाहिँ त्यो पहिल्याउनु पर्ने अहिले अभिभावकको आवश्यकता छ। र अहिले समय सान्दर्भिक शिक्षा विद्यालयले दिएको छ कि छैन, पुरानै ढर्राबाट सञ्चालित छ कि अथवा अहिले नयाँ नयाँ अवधारणाहरू, नयाँ नयाँ कन्सेप्ट, नयाँ नयाँ प्रविधि जुन विकास भएको छ त्यो प्रविधिलाई आत्मसात गर्दै तिनै प्रविधिको प्रयोग गर्दै होइन चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू भइरहेका छन्, विद्यार्थीको त्यो खालको शैक्षिक विकास चाहिँ भइरहेको छ भन्ने कुरा पनि अभिभावकहरूले हेर्न जरुरी छ। र यो त्यसै गरी मैले अतिरिक्त क्रियाकलाप किन पनि भनिरहेको छु भने किताबी ज्ञान मात्रै होइन अथवा करिकुलममा पाठ्यक्रममा भएका कुराहरू सिकेर मात्रै एउटा व्यक्ति पूर्ण बन्न सक्दैन। मैले अघि विभिन्न विकासका कुराहरू गरेँ, ती सबै खालको सर्वाङ्गीण विकास हुन्छ, ओभरअल डेभलपमेन्ट अफ चाइल्ड होइन। त्यसको लागि आवश्यक विभिन्न अतिरिक्त तथा शैक्षिक क्रियाकलापहरू चाहिँ विद्यालयले सञ्चालन गरिरहेको छ कि छैन, सामाजिक कार्यमा विद्यालय के अरे विद्यार्थीहरूलाई संलग्न गराइएको छ कि छैन। र सबभन्दा ठुलो कुरो चाहिँ अहिले के छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आफ्नो देशप्रति, आफ्नो मातृभूमिप्रतिको एउटा आस्था, एउटा माया र हामीले यहीँ केही गर्नुपर्छ भने यहीँ योगदान गर्नुपर्छ र आफ्नो देश बलियो बनाउनुपर्छ भन्ने खालको एउटा भावना जागृत गराउने गरी विद्यालयले शिक्षण सिकाइ गरिरहेको छ कि छैन, यो कुराहरू ख्याल गरेर विद्यालय छनौट गर्नुपर्छ जस्तो लाग्छ।
मैले जोड्न चाहेको विषयवस्तु पछिल्लो समय बढी महँगो शुल्क तिर्दैमा बढी गुणस्तरीय शिक्षा पाउने भनेर अभिभावकको पनि त्यो कहीँ कतै जोडिएको विषयवस्तु हामीले पाउन सक्छौँ र त्यसमा पनि नयाँ शैक्षिक सत्र सुरुवात भएसँगै निजी विद्यालयको तड्किलो भड्किलो त्यो विज्ञापनको अब यो कुराहरूमा चाहिँ आफूले कसरी छनौट गर्ने छ, विशेष गरी महँगो शुल्क तिर्दैमा गुणस्तरीय शिक्षा पाउने भन्ने हो र?
यस्तो हुन्छ, अब महँगो शुल्क तिर्दैमा गुणस्तरीय शिक्षा पाइहालिन्छ भन्ने कुराको ग्यारेन्टी त हुँदैन होइन। तर महँगो शुल्कमा दुई चारवटा केही राम्रा कुराहरू पनि व्यवस्थापन गरेको हुनसक्छ विद्यालयले, त्यो हिसाबले हेर्दा फेरि राम्रो पनि हुनसक्छ। एउटा अब भौतिक सुविधाका कुराहरू हुन्छन् होइन, र शैक्षिक पूर्वाधारका कुराहरूमा पनि यो भौतिक सुविधाले धेरै म्याटर गरेको हुन्छ होइन। त्यस सन्दर्भमा चाहिँ त्यो विद्यालयले चाहिँ यी विभिन्न कुराहरू चाहिँ व्यवस्थापन गर्न सकेर त्यो खालको सेवा, त्यो खालको सुविधा विद्यार्थीलाई चाहिँ दिएर पठन पाठन चाहिँ क्रियाकलाप गरिरहेको सन्दर्भमा त्यो सान्दर्भिक हुन पनि सक्छ होइन। तर फेरि अर्को तर्फबाट हामीले हेर्ने हो भने तिनै विभिन्न सुविधाहरू होइन, शैक्षिक क्रियाकलापहरू, शिक्षण सिकाइ क्रियाकलाप, पठन पाठनका कुराहरू, यो सबै क्रियाकलापहरू चाहिँ अरू विद्यालयहरूले पनि नदिएको भन्ने चाहिँ हुँदैन फेरि होइन। जस्तै अब भनौँ न केही कम शुल्कमा हामीले विभिन्न सुविधाहरू हामीले दिइरहेको हुन सक्छौँ, तर त्यत्तिकै एकदम जुन पूर्वाधार हुन्छ होइन, त्यो खालको चाहिँ एक्सलेन्ट इन्फ्रास्ट्रक्चर फेरि नहुन पनि सक्छ होइन। त्यसले गर्दा तर अब शिक्षण सिकाइको कुराहरू भए, करिकुलम पाठ्यक्रमलाई बेस गरेर सिक्ने कुराहरू भए होइन, र भनौँ न सृजनात्मक चाहिँ जुन क्षमता विद्यार्थीमा रहेका निहित रहेका सृजनात्मक क्षमताहरूलाई चाहिँ अभिवृद्धि गर्ने कुराहरू, उजागर गर्ने कुराहरू भए होइन। अब र केही गुणस्तरीय शिक्षा जुन हामीले परिभाषित गर्छौँ त्यो दिने जुन कुराहरू हुन्छन् त्यसमा चाहिँ धेरै महँगा स्कुल अथवा मध्यम स्तरका स्कुल अथवा त्योभन्दा कम शुल्क लिएर पढाउने जुन स्कुलहरू हुन्छ धेरै कुराहरूमा उस्तै उस्तै समानता नै हुने हो होइन। तर केही केही कुराहरू पूर्वाधारका कुराहरूमा फरक पर्ने कुराहरू हुन्।
पछिल्लो समय विशेष गरी निजी विद्यालयहरूमा बढी तड्किलो भड्किलो देखिन्छ, त्यो आभास हुन्छ सर। अब यो नयाँ शैक्षिक सत्रमा अलिक बढी नै हुने हो सर, के लाग्छ यहाँलाई?
यस्तो हुन्छ, अब विद्यालयहरूले चाहिँ आफ्नो विद्यालयको बारेमा सूचना प्रवाह गर्ने, जानकारी प्रवाह गर्ने हिसाब किताबले चाहिँ विज्ञापन गर्ने चलन छ। त्यो विज्ञापन विभिन्न प्रकारले गरिन्छ होइन। त्यो चाहिँ तपाईँको पत्रिका मार्फत पनि गरिन्छ विज्ञापन। अहिले त फेसबुक बुस्टिङ होइन, सोसल मिडियामा बुस्टिङ गरेर पनि त्यो गर्ने चलन छ। टेलिभिजनमा इलेक्ट्रोनिक एडभर्टिजमेन्ट दिएर पनि गर्ने चलन छ होइन। विभिन्न प्रकारको छ। त्यो चाहिँ आफ्नो क्षमता अनुसार पनि हुन्छ होला जस्तो लाग्छ होइन। केही विद्यालयहरूले आफ्नो आर्थिक क्षमताले नभ्याउने हुनाले नगर्ने खालको अवस्था आउँछ, केहीले आफ्नो आर्थिक अवस्थाले भ्याउने हुनाले गर्न सक्ने अवस्था पनि आउँछ। अब त्यो के छ भन्दा चाहिँ त्यो हकमा चाहिँ विज्ञापन गर्ने कुरो नराम्रो होइन होइन, किनभने आफ्नो मेरो विद्यालय राम्रो छ, यहाँ मैले यो यस्तो यस्तो व्यवस्थापन गरेको छु, शैक्षिक व्यवस्थापन यस्तो छ, भौतिक व्यवस्थापन यस्तो छ।
तर बढी नै हाउगुजी हुने भन्ने पनि छन् सर।
त्यही त, त्यो चाहिँ अब आफ्नो आफ्नो विद्यालयमा निर्भर हुने कुरा पनि भयो क्या। विद्यालयले अब बाहिर चाहिँ हल्ला बढी हुन्छ, त्यही कुराहरूको हल्ला बढी हुन्छ होइन। त्यस कारणले त्यसलाई चाहिँ पब्लिकले कसरी लिन्छ भन्ने कुरो छ होइन। अनि विद्यालयले आफ्नो तरिकाले आफ्नो विद्यालयको बारेमा विज्ञापन गरेका कुराहरू हुन्छन्। अब अलिकति धेरै असाध्यै धेरै विज्ञापन आउँदा र विज्ञापन चाहिँ वास्तवमा साँच्चै हेर्ने भने असाध्यै महँगो पनि हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ विद्यालयहरूले बढी खर्च विज्ञापनमा गर्ने र त्यसको चाहिँ के भन्दाखेरि बर्डन फेरि विद्यार्थीमै आउने हुनाले पब्लिकले अलिकति चासो दिएको अवस्था हो, त्यसलाई पनि नकार्न मिलेन। तर आफ्नो जुन के भन्दा एउटा सेवामुखी व्यवसाय त हो विद्यालय पनि होइन, भनेपछि आफ्नो व्यवसायको बारेमा अथवा भनौँ न त्यहाँ दिइरहेको गुणस्तरीय शिक्षाका बारेमा चाहिँ पब्लिकलाई, जनतालाई जानकारी गराउने जुन एउटा मिडिया छ होइन, जुन एउटा प्रक्रिया छ, त्यो प्रक्रिया नै गर्न नहुने भन्ने चाहिँ होइन। तर अलिकति बढी देखिएको हकमा चाहिँ केही पब्लिकले चासो दिनु पनि स्वाभाविक नै हो, त्यसलाई अन्यथा मान्न सकिँदैन। विन विनको कुरा होला जस्तो लाग्छ मलाई।
अब स्कुल केन्द्रित कुराकानी गरौँ सर। रिभेराको अब टिमको कुराहरू आइहाल्छ र सँगै फी स्ट्रक्चर, कस्ता विद्यार्थी अभिभावकलाई विशेष गरी जोड्छ रिभेराले भन्ने कुराहरू केहीको लागि क्युरियोसिटीको विषय रहन सक्ला, यो मानेमा के भन्नुहुन्छ सर यहाँ?
हजुर, यस्तो छ, अब यो हाम्रो विद्यालयमा विद्यार्थीहरू हामीले जुन के भन्दाखेरि यहाँ पढ्न आउँछन् होइन, मध्यम स्तरका मिडल क्लास जुन फ्यामिली परिवारबाट के अरे विद्यार्थीहरू पढ्न आउँछन् होइन। अब जो आर्थिक रूपमा चाहिँ सबल हुनुहुन्छ, शुल्क तिर्न सक्नुहुन्छ, शुल्क तिर्न सक्ने अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई शुल्क तिरेर पढाउनुहुन्छ होइन। त्यसै गरी केही विद्यार्थी अभिभावकहरू चाहिँ रिभेरामा पढाउन पाए हुन्थ्यो, यहाँको पढाइ राम्रो छ तर हाम्रो आर्थिक अवस्थाले धान्दैन सर भन्दै पनि आउनुहुन्छ होइन। त्यस्तो अवस्थामा हामीले हेरेर चाहिँ त्यो कुरोलाई पनि मूल्याङ्कन गरेर उहाँहरूको इन्ट्रेस्टलाई पनि इच्छालाई पनि मूल्याङ्कन गरेर जसले फुल शुल्क तिरेर पढ्न सक्नुहुन्छ उहाँहरूले शुल्क तिरेर पढाउनुहुन्छ। केही पार्सियल शुल्क तिरेर पढ्न सक्ने हुनुहुन्छ उहाँहरूलाई पार्सियल शुल्क तिरेर पनि पढाउने सुविधा हामीले दिएको छौँ। कोही त्यो शुल्क विद्यालयले लिने शुल्क तिर्नै नसक्ने अवस्थाको आर्थिक अवस्थाको अभिभावकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामीले छात्रवृत्ति अन्तर्गत छात्रवृत्ति कोटा हामीले 10% छात्रवृत्ति चाहिँ हामीले राखेका हुन्छौँ। त्यो नियमअनुसार हो, सरकारकै नियमअनुसार रहन्छ होइन। त्यो अन्तर्गत राखेर पनि हामीले गरिब तथा विपन्न अभिभावकहरूका भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले पढाउँछौँ। त्यसले सबै वर्गका विद्यार्थी भाइ बहिनीहरूको पहुँच रिभेरामा त्यो हुन्छ। तर त्यो के छ भने हामीसँग भएको कोटा अनुसार हुन्छ। हामीसँग चाहिँ प्रत्येक कक्षामा दुईवटा सेक्सनहरू र सर्टेन नम्बरहरू सङ्ख्या चाहिँ तोकेर हामीले गरेको हुनाले त्यो कोटाभित्र रहेर 10% भित्र रहेर हामीले चाहिँ सबै प्रकारका विद्यार्थीहरूलाई एक्सेस दिन्छौँ।
अब एउटा विद्यार्थी अथवा एउटा अभिभावक रिभेरामा जोडिन चाह्यो भने यो नयाँ भर्नालाई केन्द्रित गरेर कसरी जोडिन सक्छ सर? यसको भित्रको प्रावधान के के रहन सक्ला?
हजुर, अब यस्तो छ, अब अहिले हामी भर्खरै यो भर्ना प्रक्रिया सुरु गरेका छौँ। त्यसमा अहिले आवेदन फारम वितरण भइरहेको छ। 16 गते हामीले 2 बजेदेखि 3 बजेसम्म एउटा प्रवेश परीक्षा भनेर भनेको छौँ, एउटा लेभल टेस्ट। विद्यार्थी आउने जो इच्छुक विद्यार्थी कुन लेभलमा छ, उसको स्तर कुन छ भनेर हामीले मापन गर्ने हो। त्यो लेभल टेस्ट गरिसके पछाडि हामी अभिभावक तथा विद्यार्थीहरूसँग अन्तर्वार्ता लिन्छौँ। हामी लगभग 17-18तिर र 19-20तिर हामी त्यसबाट छनौट भएर आएका विद्यार्थीहरूलाई एडमिसन गर्ने गर्छौँ। र जति हामीलाई आवश्यक छ त्यति आवश्यक जति हामीले भर्ना लिएर हामीले भर्ना क्लोज गर्छौँ र नयाँ सेसनबाट हामी पढाइ सुरु गर्छौँ।
अब सारांशमा भन्नुपर्दा रिभेरा किन पढ्ने अथवा किन रोज्ने?
हजुर, राम्रो प्रश्न गर्नुभयो। रिभेरा चाहिँ आफ्ना नानी बाबुको सर्वाङ्गीण जुन एउटा शैक्षिक विकास हुन्छ त्यसको लागि रिभेरा पढ्ने। कसरी त? अब एउटा म यहाँलाई जानकारी गराउँ। कुनै पनि विद्यार्थी एउटा सबल नागरिक हुनका निमित्त कुनै पनि विद्यार्थीमा तीन प्रकारको उसमा चाहिँ शैक्षिक विकास हुन जरुरी छ। एउटा उसमा ज्ञान, विभिन्न विषयवस्तुको ज्ञान चाहिँ एकदम भरपुर स्ट्रङ हुनुपर्छ। दोस्रो, उसले जुन ज्ञान सिकेको छ त्यो ज्ञानलाई सिपमा कसरी चाहिँ त्यसलाई चाहिँ भनौँ न परिवर्तन गर्ने होइन भन्ने कुरोको सिपको विकास हुन जरुरी छ, स्किलको विकास हुन जरुरी छ। तेस्रो, मानवीय मूल्य मान्यता भन्छ, ह्युमन भ्याल्युज होइन, मानवीय मूल्य मान्यता हुन जरुरी छ, जसका कारणले उसले सिप सही तरिकाले प्रयोग गर्न सक्छ, ज्ञान सही तरिकाले प्रयोग गर्न सक्छ र भोलि नेपालको एउटा सबल नागरिक बन्न सक्छ होइन। त्यसैले यो तीन प्रकारको विकास एउटा विद्यार्थीमा भएपछि ऊ पूर्ण विद्यार्थी हुन्छ भन्ने एउटा क्लियर कन्सेप्ट रिभेराको छ। त्यसका लागि मैले अघि भने एउटा विद्यार्थी ज्ञान मात्रै भएर उसमा चाहिँ के भन्दाखेरि शैक्षिक ज्ञान मात्रै प्राप्त गरेर ऊ राम्रो सबल बन्न सक्दैन। त्यसले गर्दा उसमा मानसिक विकास मात्रै भएर भएन, उसमा भौतिक विकास शारीरिक विकास मात्रै भएर पनि भएन, उसमा चाहिँ सामाजिक विकास हुनुपर्छ होइन। अहिलेको विद्यार्थीहरूमा ठुलो समस्या के छ भने अहिलेका जुन ग्याजेट्सहरू छन् होइन, अहिलेको के भन्दाखेरि जुन प्रविधिको विकासले गर्दाखेरि जुन एउटा विद्यार्थी सामाजिक हुनबाट पर भइरहेको देखिरहेको छौँ हामीले भने अहिले त यस्तो समय छ जसमा चाहिँ उनीहरूलाई सोसलाइजेसन गर्नुपर्ने जरुरी छ, विद्यार्थीको सामाजिक विकासको लागि गर्नुपर्यो। अहिलेको विद्यार्थीहरूको कन्सन्ट्रेसन चाहिँ बढी भौतिक सुविधातिर कन्सन्ट्रेसन भएको हुनाले उनीहरूलाई अहिले के भन्दाखेरि त्यो मेडिटेसन, योगा होइन भनेको एउटा र त्यो साथसाथै त्यसमा चाहिँ एउटा स्पिरिचुअल डेभलपमेन्ट, आध्यात्मिक विकास हुन जरुरी छ होइन। त्यसै गरी एउटा मनोवैज्ञानिक विकास हुन जरुरी छ अहिले विद्यार्थीमा होइन। त्यस कारणले यी विभिन्न प्रकारको जुन के भन्दाखेरि डेभलपमेन्ट जुन स्टुडेन्टमा देखिनुपर्छ, ओभरअल डेभलपमेन्ट होइन, त्यसका लागि चाहिँ हाम्रा शैक्षिक गतिविधिहरू, हाम्रा अतिरिक्त क्रियाकलापहरू, हाम्रा खेलकुदहरू होइन देखि लिएर अहिलेको समयको समय सापेक्ष चाहिँ जुन एउटा गुणस्तरीय शिक्षा, जुन चाहिँ प्रविधि मैत्री एउटा शैक्षिक एउटा प्रक्रिया होइन, शिक्षण सिकाइको प्रक्रियाले दिन्छ, जसमा हामीले के भनेको छौँ भने अब अहिलेको समयमा पुरानो तरिकाले भौतिक किताब मात्रै पल्टाएर पढेर हुँदैन, त्यसरी ज्ञान प्राप्त गर्न हुँदैन। अब त्यो किताब चाहिँ इलेक्ट्रोनिक बुक्स पढ्नुपर्छ होइन। त्यसले गर्दा अब हाम्रा नानी बाबुले मोबाइल चलाउँछन् भने मोबाइलमा किताब पढ्ने सुविधा हुनु पर्यो, ट्याब्लेट चलाउँछन् भने ट्याब्लेटमा किताब पढ्ने सुविधा हुनु पर्यो।
अहिले किन्डल रिडर्स भन्ने बुकहरू पनि पाइन्छन्, इलेक्ट्रोनिक किताब पढ्नै पाइन्छन्, किन्नै पाइन्छन्, त्यसबाट पढ्ने हुनु पर्यो होइन। त्यसै गरी अब अहिलेको समय भनेको व्हाइट बोर्डमा लेखेर मात्रै पढाएर हुँदैन, टिचिङमा पनि र लर्निङमा पनि, रिसर्चमा पनि। भनेपछि अब स्मार्ट क्लासको जमाना हो, स्मार्ट बोर्ड आवश्यक छ होइन भनेर चाहिँ हामीले स्मार्ट बोर्डको चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र स्मार्ट क्लासेसको teaching learning through smart board भनेर स्मार्ट क्लासको व्यवस्थापन गरेका छौँ। विद्यार्थीहरूले चाहिँ घोकेर मात्रै पढेर भएन, अनुसन्धानात्मक पद्धतिबाट सिक्ने विकास गर्नुपर्छ, सेल्फ लर्निङको प्याटर्नहरू सिक्नुपर्छ भनेर चाहिँ हामीले म्याक्सिमम् रिसर्च वर्कमा फोकस गरेका छौँ। विद्यार्थी आफैले काम गर्ने, विद्यार्थी आफै काम गर्ने, उसले आफै लर्न गर्ने, टिचरलाई एउटा फेसिलिटेटरको रूपमा लिने, त्यो चाहिँ विषयगत रूपमा सम्भाव्यता भएका ठाउँमा, अन्य कुरामा सिक्नुपर्ने कुरामा अब घोक्नै पर्ने ठाउँमा घोक्नु पनि पर्छ, फेरि पर्दै पर्दैन भन्ने कुरा होइन। भनेपछि विशेष गरेर भाषागत जुन के भन्दाखेरि शिक्षण सिकाइका कुराहरू इङ्ग्लिसमा नेपालीमा भनौँ भने सृजनात्मक चाहिँ क्षमता अभिवृद्धि गर्ने हिसाब किताबले होइन, सृजनात्मक लेखन क्षमता, अहिलेको टेक्नोलोजीको फलोअप र के बिर्सिनु भएन भने फेरि क्रिएटिभ पनि हुनु पऱ्यो नि त, सृजनात्मक पनि हुनु पऱ्यो।
साइन्स टेक्नोलोजीको फलोअप भनौँ न होइन, फलोअप।
सबै सृजना जति गुगलले गरिदियो र अहिले बिग्रिएको छ नि त। विद्यार्थी चाहिँ अहिले हाम्रा नानी बाबुहरूमा सृजनात्मक क्षमताको ह्रास हुँदै गएको छ। पहिले चाहिँ कुनै पनि विषयवस्तुमा आफू, आफ्ना साथीहरू, शिक्षक शिक्षिका, बुवा आमा, इष्टमित्र, छर छिमेकी खोजी गर्ने, रिसर्च गर्ने, लेख्ने चलन थियो। अहिले चाहिँ गुगलमा गएर ट्यापिङ गर्ने चलन छ, हेर्नुहोस् त्यहाँ सबै पाइहालिन्छ। भनेपछि कुनै पनि एउटा विषयमाथि निबन्ध लेख्दा गुगलले दिने कन्डिसन भएर विद्यार्थीमा त्यो आफै सृजना गर्न नचाहने खालको अहिलेको अवस्थामा अब हामीले के गर्नु पर्यो त भन्दाखेरि कसरी विद्यार्थीहरूलाई बढीभन्दा बढी किताब पढ्न एन्करेज गर्ने होइन। भौतिक भनेको तपाईँको के भन्दाखेरि जुन फिजिकल बुकहरू पनि इलेक्ट्रोनिक्स बुक्सहरू पनि पढ्नलाई इन्करेज गर्नु पर्छ। त्यसले एउटा रिडिङ ह्याबिट चाहिँ कल्टिभेट गर्ने स्टुडेन्टहरूमा त्यसको लागि चाहिँ हामीले जोड एउटा तिनवटा कन्सेप्ट ल्याएको छ, रिडिङ, राइटिङ र लाइफ स्किल्स भन्ने। How to write regular नियमित रूपमा अङ्ग्रेजी र नेपाली भाषामा उसले लेख्न पढ्न सिक्ने बाहेक हामीले चाहिँ क्रिएटिभ राइटिङ भनेर छुट्टै एउटा चाहिँ सिलेबस हामीले करिकुलम बनाएको छौँ होइन। लेख्न विभिन्न चिजहरू, विभिन्न कुराहरू लेख्न कसरी सिकाउने नेपाली र इङ्ग्लिसमा। त्यसै गरी हामीले एउटा के भनेका छौँ भन्दाखेरि रिडिङ, स्पेसल रिडिङ क्लासेस भनेर क्लासै छुट्याइदिएका छौँ, जहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले अनिवार्य रूपमा लाइब्रेरीबाट बुक लिएर किताब पढ्नै पर्ने, ई लाइब्रेरीमा बसेर कम्प्युटरमा किताब पढ्नै पर्ने, घरमा गएर ल्यापटपमा, मोबाइलमा, ट्याब्लेटमा किताब पढ्नुपर्ने होइन, र किताब किनेर भए पनि किताब पढ्नुपर्ने चाहिँ एउटा प्रावधान, अनिवार्य प्रावधान रिभेराले राखेको छ। त्यसले गर्दा वर्षमा चाहँदै चाहेन विद्यार्थी भाइ बहिनीहरूले चाहँदै चाहेनन् भने पनि 25-30 वटा किताब चाहिँ अनिवार्य रूपमा पढ्नै पर्छ, हामीले बाध्य गराउँछौँ होइन। यस्तो खालको प्रावधान छ यहाँ भने। लेख्ने कुरामा पनि अनिवार्य रूपमा प्रत्येक हप्ता दुईवटा तिनवटा क्लास क्रिएटिभ राइटिङको छुट्टै राखिदिएर होइन, उनीहरूलाई चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ लेख्न सिकाउने, निबन्ध, कविता, कथा, स्टोरीहरू लेख्न सिकाउने खालको क्रिएटिभ राइटिङको स्पेसल क्लास पनि राखेका छौँ। भने थर्ड, अघि म सोसलाइजेसनका कुरा गर्दै थिएँ, सामाजिकीकरणका कुरा गर्दै थिएँ, जीवनोपयोगी शिक्षा। अहिलेको अवस्थामा हाम्रा नानी बाबुहरूलाई भौतिक प्रविधि जुन एउटा प्रविधि छ, प्रविधिको जुन एउटा प्रभाव अत्याधिक धेरै पर्यो, त्यसले जीवन कसरी निर्वाह गर्ने सफल रूपमा भन्ने कुराको चासो कम र अहिलेको जे छ समय समय अनुसारको प्रविधि अनुसार रमाउने खालको चाहिँ र फ्युचरको बारेमा नसोच्ने यस्तो खालको चाहिँ अहिले समय देखिएको हुनाले अब जीवन उपयोगी शिक्षा दिनुपर्छ। जीवन कसरी जिउने, सफल कसरी बन्ने, त्यो उत्प्रेरणाका कुराहरू होइन, इमान्दार कसरी बन्ने, राम्रोसँग काम कसरी चाहिँ त्यसलाई चाहिँ उ गर्ने, भोलि प्रोफेसनल लाइफमा जाँदाखेरि प्रोफेसनल स्किल्सहरू के हुन सक्छन्, त्यसमा चाहिँ प्रब्लम सल्भिङ स्किल्स हुन्छ, डिसिजन मेकिङ स्किल्स हुन्छ होइन, इन्टरपर्सनल स्किल्स हुन्छ, कम्युनिकेसन स्किल्सका कुराहरू, त्यस कारणले विभिन्न खालका सिपका कुराहरू पनि सिकाउने लाइफ स्किल्सभित्र, जसलाई हामीले 21st century skills पनि भनेका छौँ। त्यसमा इनोभेसन, क्रिएटिभिटी स्किल्स भन्ने एउटा पार्ट, एउटा चाहिँ हामीले के भन्दाखेरि मिडिया एन्ड टेक्नोलोजी स्किल्स भन्ने अर्को पार्ट र लाइफ स्किल्स भन्ने part, ICT information communication and technology skills र लाइफ स्किल्स भनेर तिनवटा पार्टलाई छुट्याएर हामीले अध्यापन गराइरहेछौँ, सिप पनि सिकाइरहेछौँ हामीले भने यो कन्सेप्टबाट हामीले लिएर गएको छौँ। अर्को हामीसँग अतिरिक्त क्रियाकलापहरू विद्यार्थीलाई आवश्यक छ। पढाइको मोनोटोनी भन्दा अलिकति बाहिर ल्याएर विभिन्न अतिरिक्त क्रियाकलापका माध्यमबाट अलिकति रिल्याक्स्ड गराएर पनि पढाइमा उनीहरूलाई ध्यान केन्द्रित गराउनुपर्छ भनेर हामीसँग लगभग 10, 11, 12वटा अतिरिक्त क्रियाकलाप छन्। त्यसमा हामीसँग म्युजिक, सङ्गीतमा भोकल र इन्स्ट्रुमेन्टल छ, डान्सको क्लास छ, ड्रामाको क्लास छ, आर्ट एन्ड क्राफ्टको फाइन आर्ट्सको क्लास छ, होइन? त्यसै गरी स्काउटको क्लास छ, खेलकुदहरूमा चाहिँ बास्केटबलको क्लास छ, होइन? भलिबल छ, फुटबल छ, टेबल टेनिस छ, होइन? मार्सल आर्ट तेक्वान्दोको क्लास छ, होइन? योगा मेडिटेसनका क्लासहरू छन्, होइन? यी विभिन्न क्लासहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरका, राष्ट्रिय भनौँ न विशेष गरेर राष्ट्रिय स्तरका प्रशिक्षकहरूबाट हाम्रै विद्यालयमा हप्ताको एक दिन दुई दिन प्रशिक्षण गर्ने प्रावधान पनि हामीले गरेको छौँ। त्यसमा हामीले अब यति धेरै सुविधाहरू छन्, अघि यहाँले शुल्कका कुराहरू उठाउँदै हुनुहुन्थ्यो, महँगीका कुराहरू उठाउँदै हुनुहुन्थ्यो। हाम्रो विद्यालयले चाहिँ एकदम औसत शुल्कमा, होइन, एकदमै सर्वसुलभ एउटा चाहिँ शुल्कमा चाहिँ धेरै सुविधाहरू, होइन, यो चाहिँ प्राविधिक प्रविधि मैत्री शिक्षादेखि लिएर स्मार्ट क्लास ई लाइब्रेरीदेखिका कुराहरूदेखि लिएर अतिरिक्त क्रियाकलापहरू यति धेरै म्यानेज गरेर सोसल इस्युजहरूको र रिसर्च बेस्ड लर्निङमा विशेष फोकस गरेर प्रेजेन्टेसन, विद्यार्थीले गर्ने प्रेजेन्टेसनहरूमा फोकस गरेर चाहिँ हामीले म्यानेज गरिरहेको हुनाले एकदमै सुलभ ठिक्क औसत शुल्कमा असाध्यै धेरै राम्रो गुणस्तरीय शिक्षा चाहिँ हामीले उपलब्ध गराइरहेको हुनाले चाहिँ अभिभावकहरूले रिभेराका बारेमा सोच्दाखेरि राम्रो हुन्छ भन्ने मेरो भनाइ हो।
अब के योजना के रहन्छ, विशेष गरी रिभेराले अब के कुरालाई जोड दिन्छ?
अब यस्तो छ सर, अब हामीले कक्षा 10 सम्म मात्र नभएर हामीले कक्षा 11 र 12 पनि सञ्चालन गरेका छौँ, होइन? 11 र 12मा विज्ञान, व्यवस्थापन, मानविकी र कानुन चारवटा विषयमा चाहिँ फ्याकल्टीहरू सञ्चालन गरिरहेको छौँ। र सबभन्दा राम्रो एउटा पक्ष रिभेराको उपलब्धिका कुराहरू पनि गर्दाखेरि के छ भने विगत भनौँ न 20 वर्षदेखि हामी स्कुल चलाए पनि एसएलसी दिन थालेको हाम्रो 10, 12, 13 वर्षको जुन अवधि छ त्यसमा हामीले एसएलसीमा उत्कृष्ट नतिजाहरू प्राप्त गऱ्यौँ। अहिलेसम्म हामीले के भने 100% विशिष्ट श्रेणी परीक्षा दिने सबै विद्यार्थीहरूले विशिष्ट श्रेणी ल्याउनेदेखि लिएर काठमाडौँ जिल्ला टप गर्नेसम्मको स्कुल रिभेरा एकपल्ट भइसकेको छ, होइन? त्यसै गरी 80% भन्दा बढी विद्यार्थी डिस्टिङसन र बाँकी फर्स्ट डिभिजन पनि 70% भन्दा माथिको रेकर्ड अहिलेसम्मको छ। जब ग्रेडिङ सिस्टम सुरु भयो, ग्रेडिङ सिस्टममा पनि A+ र ए 90% भन्दा बढी, जस्तै गत वर्षको कुरा गर्नुहुन्छ भने 100% A+ र ए, त्योभन्दा अघिल्लो वर्षको कुरा गर्नुहुन्छ भने 97% A+ र ए, 3% मात्रै तपाईँको B+, र त्योभन्दा अगाडिकोमा 90% A+ रहे, बाँकी 10% मात्रै B+, त्योभन्दा तलको अहिलेसम्म हामीले देखेको छैनौँ। यो उपलब्धिका बीच कक्षा 11मा विज्ञान, व्यवस्थापन र मानविकी विषयमा 100% रिजल्ट, रिएक्जाम लेख्ने विद्यार्थी हामीसँग नभएको अवस्था ग्रेडिङ सिस्टम भएको हुनाले 100% रिजल्ट दिन सकेको हुनाले पनि अहिले हाम्रो चाहिँ एउटा भनौँ न यो उसमा शैक्षिक एउटा जुन यो क्षेत्र छ, यो क्षेत्रमा एक प्रकारको अगाडि बढेको अवस्था छ। र अब आउने दिनहरूमा हामीले यिनै अहिले अब कानुन पनि हामीले सुरु गरेको छौँ, कानुन विषयमा पनि चाहिँ कक्षा 11, 12मा हामीले अध्ययन सुरु गरिरहेको हुनाले यो गुणस्तरीयतालाई निरन्तर रूपमा प्री स्कुलदेखि प्ले ग्रुपदेखि 12सम्मको जुन हामीले एउटा यो स्कुल चलाइरहेको छौँ, विद्यालय चलाइरहेको छौँ, यसको गुणस्तरीयतालाई अझै अभिवृद्धि गर्ने हकमा चाहिँ हामी विभिन्न शैक्षिक क्रियाकलापहरू सञ्चालन गरिरहेको र त्यसमा ध्यान दिइरहेको अवस्था छ भने आउँदा दिनहरूमा हामीले भोलि एउटा छुट्टै विङको रूपमा ब्याचलर्सको प्रोग्रामहरू पनि हामीले सञ्चालन गर्ने हामीले योजना बनाइरहेछौँ।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्छु भन्दाखेरि पहिलो कुरो त यो वर्षको अन्तिममा छौँ हामी, शैक्षिक सत्रको अन्तिममा छौँ र यो शैक्षिक सत्रभरि चाहिँ हाम्रो विद्यालयको जुन शैक्षिक क्रियाकलापहरू सफलतापूर्वक सञ्चालन गर्नको लागि हामीलाई सहयोग गर्नुहुने हाम्रा प्यारा अभिभावकहरू, आदरणीय हाम्रा अभिभावकज्यूहरू, हाम्रा शिक्षक शिक्षिका साथीहरू, होइन, लगायत विभिन्न सरोकारवाला हाम्रो केटिएम खबर .com पनि हामी सहकार्य गरिरहेको छौँ। त्यसै गरी सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, होइन। र त्यसै गरी मैले अभिभावकज्यूहरूलाई एउटा अनुरोध पनि मैले गर्नुपर्छ, यो शैक्षिक नयाँ शैक्षिक सत्र सुरु हुने क्रममा र जुन के भन्दाखेरि हामी चाहिँ यो नयाँ भर्नाको सन्दर्भमा रहँदाखेरि यो वा त्यो भन्दा पनि आफ्ना नानी बाबुहरूलाई स्थायित्व हुने गरी पढाउन मिल्ने सकिने, पछिसम्म कक्षा 12सम्म राम्रो शिक्षा दिइरहेको जुन एउटा चाहिँ शिक्षालयको खोजी, जुनमा मैले एउटा विद्यार्थीमा हुनुपर्ने गुणस्तरका मैले कुराहरू गरिसकेँ, होइन, यस्तो खालको एउटा चाहिँ पूर्ण एउटा नागरिक, देशको पूर्ण नागरिक भन्छु मैले, देशमै काम गर्ने खालको यही देशमा चाहिँ के भन्दाखेरि भोलि आफ्नो कन्ट्रिब्युसन योगदान दिन सक्ने खालको एउटा आफ्नो के भन्दाखेरि आफ्ना नानी बाबुहरूलाई त्यो क्षमता अभिवृद्ध गराउन सक्ने खालको शिक्षण जुन के भन्दाखेरि एउटा संस्था हुन्छ हैन, त्यो संस्थालाई चाहिँ सही तरिकाले खोजेर सही डिसिजन गरेर चाहिँ भर्ना गर्दाखेरि आफ्नो नानी बाबुको भोलि शैक्षिक विकास उन्नति हुने हुनाले सो अनुसारको के भन्दाखेरि निर्णय गरेर चाहिँ अगाडि बढ्न मैले अभिभावकहरूलाई अनुरोध गर्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद। र म त्यसै गरी ktmkhabar.com Shyam sir र हाम्रो क्यामेराम्यान भाइ दुवैलाई म एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you sir.
धन्यवाद।
KTM खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ रिभेरा इन्टरनेसनल एकाडेमी जुन चाबहिल मैजुबालमा रहेको छ। रिभेराका फाउन्डर प्रिन्सिपल प्रज्वल कोइराला सरसँग शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ। र अबको लागि भने KTM खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।